अलराइट, अब चाहिँ आउँदैन। ल हेरौँ त, ल हेर त, फर्स्टमा चाहिँ हेर त इलेक्ट्रोम्याग्नेटिजमबाट हेर है। सो हेर त, इलेक्ट्रोम्याग्नेटिजमबाट हाम्रो यसो पहिला चाहिँ अलि कुरा गरौँ न। सो हाम्रो सिईमा चाहिँ हाम्रो टोटल इलेक्ट्रोम्याग्नेटिजमबाट 13 मार्क्स आउँछ कि है त। इलेक्ट्रोम्याग्नेटिजमबाट टोटल 13 मार्क्सको आउँछ। एन्ड then त्यसपछि चाहिँ हाम्रो मोडर्न फिजिक्स छ नि, हाम्रो के भन्छ हेर त, मोडर्न फिजिक्स छ नि, मोडर्न फिजिक्स छ नि, मोडर्न फिजिक्सबाट के आउँछ भने चाहिँ 12 मार्क्सको क्वेसन्स आउँछ है। अनि हेर त, यसो दिमाग लगायो भने पढ्न सबैभन्दा सजिलो चाहिँ मोडर्न फिजिक्स, क्वेसन सल्भ गर्न सबैभन्दा सजिलो चाहिँ मोडर्न फिजिक्स है। इलेक्ट्रोम्याग्नेटिजममा के हुन्छ, अलि बुझ्नुपर्ने हुन्छ, बुझेर क्वेसन यदि सल्भ गर्न लाग्यो, यता इमेजिन गरेर सल्भ गर्न लाग्यो भने चाहिँ electromagnetism is very very easy है त। Electromagnetism is very very easy if बुझेर पढ्यो, इमेजिन गरेर पढ्यो, भिजुअलाइज गरेर पढ्यो भने चाहिँ इलेक्ट्रोम्याग्नेटिजम चाहिँ भेरी भेरी इजी टपिक हो। फर्मुला पनि कति लिमिटेड छ है त, पुरा 7-8वटा फर्मुलामा पुरै इलेक्ट्रोम्याग्नेटिजम सकिन्छ है त, इफ पढ्न जान्यो भने है। सो let's begin है त, let's begin the electromagnetism है। सो हेर यो के छ यहाँ हेर, यो क्वेसन कस्तो हो, यो क्वेसन पनि हेर सोधेको थियो सिइई 2025मा, not only 2025, यसलाई हेर त 2021मा पनि सोधेको थियो है त, 2021 अनि 2020 2023मा पनि सोधेको थियो है त। सो यस्तो क्वेसन, यो क्वेसन हेर है, रेजिस्टरसँग एसोसिएटेड क्वेसन मेनली, अझ रिकास्टिङ अफ the रेजिस्टरसित एसोसिएटेड क्वेसन चाहिँ के हुन्छ, मोस्टली आइरहेको हुन्छ है त। सो हेर है, सीईको फेभरेट टपिक, सीईलाई यदि बोर लाग्यो है त, सीईको क्वेसन मान्छेलाई बोर लाग्यो, के क्वेसन गरौँ, के क्वेसन गरौँ भनेर कन्फ्युज भयो भने चाहिँ त्यसले फर्स्ट थिङ त्यसको दिमागमा के आउँछ भने चाहिँ रेजिस्टरबाट क्वेसन हालिदिन्छु भन्ने कुरा आउँछ है त। सो एउटा क्वेसन के छ, the wire's length is half and its diameter is double। हेर त, मैले के गरेँ, वायरको लेन्थलाई के गरिदिएँ, हाफ गरिदिएँ, डायमिटरलाई चाहिँ के गरिदिएँ, डबल गरिदिएँ। What happens to its resistance भनेर सोधेको है त। What happens to its resistance भनेर सोध्दा के पनि भनेन, केही पनि भनेन, ढुक्क बस नाच्यो। फर्स्ट क्वेसन हो, बल्ल सुरु हुँदैछ। त्यो हेर त, पहिलो कुरा त तिमीले यो बुझ्नुपर्छ, पहिलो कुरा तिमीले यो बुझ्नुपर्छ भने चाहिँ रेजिस्टेन्स भनेको त के हो त? रेजिस्टेन्स भनेको के हो? This resistance is, हेर त, this resistance is obstruction offered, हेर त, this is obstruction offered to the flow of current by the material itself है त, by the material itself है, बाई the हेर त मटेरियल इटसेल्फ। जस्तै हेर त, let's imagine हेर है, let's imagine हेर त, let's imagine मसित के छ, मसित एउटा वायर छ हेर है, मसित हेर त एउटा वायर छ है त, मैले अलिक 3D गराउन खोजेँ हेर त, मसित के छ अरे, मसित एउटा वायर छ है त। अब हेर त, मैले के गरिरहेको छु भनेपछि यो वायरबाट के गरिरहेको छु भनेपछि यो वायरबाट केही न केही करेन्ट पठाउन खोजिरहेको छु। हेर त, यो वायरबाट हेर त केही न केही करेन्ट पठाउन खोजिरहेको छु। हेर है, यो वायरबाट केही न केही गर्न खोजिरहेको छु, करेन्ट पठाउन खोजिरहेको छु। अब हेर न, यो करेन्ट हेर है, यो करेन्ट मैले यो वायरबाट पठाउँदा, यो करेन्ट मैले यो वायरबाट पठाउँदा यो वायरले के गर्छ त, यो वायरले चाहिँ यो करेन्टले यताबाट फ्लो हुनुबाट के गर्छ, अब्स्ट्रक्ट गर्छ कि रोक्छ कि त मबाट फ्लो नभई नभई भन्छ है त। त्यही हेर न, त्यही अब्स्ट्रक्सनलाई मैले के भनिदिने, त्यही अब्स्ट्रक्सनलाई मैले के भनिदिने हेर त, त्यही अब्स्ट्रक्सनलाई मैले रेजिस्टेन्स भनिदिने है त, त्यही अब्स्ट्रक्सनलाई मैले के भनिदिने, रेजिस्टेन्स भनिदिने है। कुरा बुझ्यो? ल हेर त, अब हेर है, हेर त, let's imagine मैले यो वायरको लेन्थलाई मैले के भनिदिएँ, यो वायरको लेन्थलाई मैले के भनिदिएँ हेर त, वायरको लेन्थलाई मैले यल भनिदिन्छु है। मैले के भनिदिन्छु हेर त, मैले यो वायरको लेन्थलाई के भनिदिन्छु, यल भनिदिन्छु है। Let's also imagine हेर त, यो छ नि यो क्रस सेक्सनल एरिया है त, यो क्रस सेक्सनल एरिया छ नि, this cross sectional area, यो क्रस सेक्सनल एरिया अफ वायरलाई हेर त, यो क्रस सेक्सनल एरिया अफ the वायरलाई मैले के भनिदिन्छु हेर त, मैले यसलाई ए पनि भनिदिन्छु है, मैले यसलाई ए पनि भनिदिन्छु। हेर त, त्यस्तो बेलामा हेर त, यस्तो कन्डिसनमा हामीले के पायौँ भन्दा, यस्तो कन्डिसनमा हामीले के पायौँ भन्दा, यस्तो कन्डिसनमा हामीले के भन्छ, this resistance is directly proportional to length upon area, length upon cross sectional area of the wire पायौँ है। यस्तो हेर्दा यसरी हेर्दा मैले यो रेजिस्टेन्सको यो प्रोपोर्सनालिटी साइन हटाइदिन्छु नि, प्रोपोर्सनालिटी साइन हटाएर मैले इक्वल टु राखेँ, मैले यहाँबाट के दिन्छु, प्रोपोर्सनालिटी कन्सट्यान्ट राखिदिन्छु अनि यल ओभर ए लेखिदिन्छु है। अब हेर न, यो रो त हामीलाई थाहा नि त, यो रो भनेको के हो, Rho is what, rho is the unit हेर है, rho is the unit of के अथवा rho is the unit of resistivity हो है। रो इज के त, सिधै लेख्नु त, रो इज के त, this is resistivity है त, this is what resistivity है त।
रो के हो? रो के हो हेर त? रेजिस्टिभिटी हो है। भन्नुको मिनिङ हेर त, यहाँबाट मैले के बुझ्छु भनेपछि कुनै पनि कन्डक्टर, कुनै पनि स्ट्रेट कन्डक्टर हेर त, कुनै पनि कन्डक्टर अथवा कुनै पनि वायरको रेजिस्टेन्स के हुन्छ त? रो एल ओभर ए हुन्छ है, रो एल ओभर ए हुन्छ। And this is very very important है त। यो सीमा सोध्छ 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 है त। This is very very important है त। ल हेर, this is very very important त, यो भेरी भेरी इम्पोर्टेन्ट है। अब हेर त, मैले यहाँ के लेखेको छु हेर त, मैले यहाँ के लेखेको छु? This resistance of the wire, this resistance of the wire, this resistance of the wire is directly proportional to length upon its cross sectional area भनेर मैले लेखिदिएछु है। अब हेर न, यसो हेर त, यसो हेर त, ल मैले यसलाई हेर त, let's imagine हेर है, let's assume हेर त, let's assume this R is हेर त, यो यति हेर न, यति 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 यो सानो आर छ नि, दिस सानो are is के? दिस सानो r is radius of our cross sectional area. If सानो r is radius of our cross sectional area, मैले हेर त, मैले यो r is directly proportional to L over pi r square लेख्न मिल्यो कि नै? त्यो पनि मिल्यो। अझै हेर त, मैले this r is directly proportional to L over r square लेख्न पनि मिल्छ है। यति मात्र कहाँ हो हेर त, यति मात्र कहाँ हो र? मैले हेर त, यो हेर न, मैले यो L over pi d square over 4 लेख्न मिल्छ कि नै? पाई डी स्क्वायर ओभर 4 लेख्न मिल्छ कि नै? मिल्छ है त। मैले हेर है, मैले एरियालाई हेर त, मैले हेर त, मैले हेर त, मैले यो क्रस सेक्सनल एरिया छ नि, यो मैले क्रस सेक्सनल एरियालाई मैले हेर त पाई आर लेखे पनि, पाई आर लेखे पनि उयो, मैले यसलाई पाई डी स्क्वायर बाई 4 लेखे पनि उयो हो। हेर, d is diameter, r is radius भन्ने कुरा त लेख्नै पर्दैन। अब हेर न, मैले इफ यस्तो लेखिदिएँ भने मैले हेर त यो ठाउँमा के लेख्न मिल्छ हेर त, मैले यो ठाउँमा this r is directly proportional to L over d square पनि लेख्न मिल्दो रहेछ। ल भन त, यति कुरा बुझ्यो? ल भन, यति कुरा बुझ्यो भने थम्सअप गर त सबैजनाले। इफ तिमीहरू यति कुरा बुझ्यो भने थम्सअप गर त, यति कुरा बुझ्यो भने थम्सअप गर सबैजनाले, थम्सअप छिटो। ल अब हेर त, क्वेसनले के भनेछ त, क्वेसनले के भनेछ त, मैले के गर्छु, लेन्थलाई हाफ गरिदिएँ अरे, डायमिटरलाई चाहिँ के गरिदिएँ अरे, डबल गरिदिएँ है। लेन्थलाई हाफ गरिदिएँ, डायमिटरलाई चाहिँ डबल गरिदिएँ, मेरो नयाँ रेजिस्टेन्स कति हुन्छ भनेर सोधेको। मलाई त पहिलो कुरा के थाहा छ, मलाई त फर्स्ट कुरा के थाहा छ भनेपछि this resistance is equals to हेर त, मैले यहाँबाट के निकाल्छु हेर त, this resistance is directly proportional to L by d square लेखेको छु। मैले हेर त, मैले हेर है, मैले रेजिस्टेन्स हेर है, मैले सुन के दिन्छु, resistance is equals to rho L by A लेखिदिन्छु। अझै हेर न, मैले यो भनेको रो हो, rho L over pi d square over 4 पनि लेखिदिन्छु है, पाई डी स्क्वायर ओभर 4 पनि लेखिदिन्छु है। अझै हेर त, अझै हेर है, अझै हेर त, अझै हेर त, मैले यहाँबाट के लेखिदिन्छु भनेपछि यो रो हो एल, अनि त्यसपछि 4 यहाँ चाहिँ मैले लेखिदिन्छु पाई डी स्क्वायर लेखिदिन्छु। हेर है, मेरो हेर त, मेरो रेजिस्टेन्स के रहेछ, यस्तो रहेछ है। अब हेर त, मैले नयाँ रेजिस्टेन्स हेर है, मैले नयाँ रेजिस्टेन्स होइन, मैले यो लेन्थलाई के गरिदिएँ, लेन्थलाई हाफ गरिदिएँ र यो डायमिटरलाई के गरिदिएँ, डायमिटर के गरिदिएँ, डबल गरिदिएँ है, डायमिटर डबल गरिदिएँ। यति बेलामा मेरो नयाँ रेजिस्टेन्स के हुन्छ, are dash हुन्छ। मैले के दिन्छु, 4 लेखिदिन्छु, रो लेखिदिन्छु है, rho is the constant quantity है। अनि हेर त, एलको ठाउँमा के दिन्छु, टु यल, सरी एलको ठाउँमा मैले यल ओभर टू पनि लेखिदिन्छु। अझै हेर न, अझै हेर त, मैले यो पाई डीको ठाउँमा के लेखिदिन्छु, डीलाई मैले के गरेको, डबल गरेको नि त, र मैले टु डी को स्क्वायर पनि लेखिदिन्छु। अझै हेर त, अझै हेर त, 4 रो, अनि हेर न 4 रो यल यहाँ भइगयो, यहाँ 1 ओभर 2 भइदियो, अनि मैले यसलाई यस्तरी लेखिदिएँ। अनि हेर त यहाँ के हुन्छ त, पाई इन्टु 4 डी स्क्वायर पनि हुन्छ। अझै हेर त, यो 1 over 2 into 1 over 4 लेख्न पाइयो कि नै, यो 4 अलि अगाडि ल्याउन पाइयो नि त, is equals to is sorry into अनि 4 rho L over pi d square है। यता हेर त, यसो हेर त, यो कस्तो देखिन्छ हेर त, 1 ओभर 8 यसरी राख्न पाइयो। यता हेर न, यो 4 rho L pi d square हेर त, कता कता देखे देखे जस्तो लाग्छ नि, हेर न 4 rho L pi d square कता कता देखे जस्तो लाग्छ नि। हेर त, यो के भइदियो सिधै हेर त, यो मेरो के भएको आर को भ्यालु भइदियो। भनेपछि मेरो हेर त, मेरो के हुँदो रहेछ, मेरो resistance of the wire when this length is half and diameter is double, मेरो के हुँदो रहेछ, resistance of the wire 1/8 times the original resistance हुँदो रहेछ। भनेपछि मेरो हेर त आन्सर के हुँदो रहेछ, मेरो आन्सर के हुँदो रहेछ त, मेरो आन्सर is D. ल कुरा बुझ्यो ल भन त, कुरा बुझ्यो सबैजनाले? ल भन, कुरा बुझ्यो ल भन त, कुरा बुझ्यौ? ल हेर त, कुरा बुझ्यौ? अब हेर है, यत्रो यत्रो गरिराख्नु जरुरी नै छैन है त, यत्रो सल्भ गरिराख्नु जरुरी नै छैन। हामीले अघि भर्खर के निकाल्यौँ, हामीले अघि भर्खर यहाँबाट यस्तो र यस्तो निकालेकै त छौँ नि। सो हेर त, हामीले सिधै के गर्नु थाहा छ, हामीले हेर है, हामीले सिधै के गर्नु थाहा छ हेर त, हामीले सिधै के गर्नु थाहा छ हेर त, हामीले के गर्नु थाहा छ हेर है, यो हेर त are dash, हेर है, R dash over R, R dash over R is equals to, R dash over R is equals to L dash over L into D over D ड्यासको whole square गर्न पनि पाइयो कि नै? ल भन त, यति गर्न पाइयो नि। अझ हेर त, यो यल ड्यास के बस्छ? यल ड्यास हाफ बस्छ। सो हेर त, 1/2 यल भइदियो अनि अपन यल राखिदिएँ मैले। इन्टु हेर त, यो डी ड्यास के भएको त? डबल भएको नि त। सो हेर त, D over D over two डीको, D over two डीको के स्क्वायर। अझ हेर न, यहाँ हेर त, यो यल र यो एललाई काट्न भयो। This is R dash over R, this is also R dash over R। अझ हेर त, यो के हुन्छ? 1/2 यहाँ बच्छ। यो डी र यो डीलाई पनि काट्न पाइयो। यो भनेको थियो 1/2 को होल स्क्वायर, 1/2 को होल स्क्वायर भनेको थियो 1/4 नै हो। सो हेर त, are dash over are पनि के हुँदो रहेछ? 1/8 हुँदो रहेछ। हेर त, यो are dash के हुँदो रहेछ? 1/8 आर नै हुँदो रहेछ है। भनेपछि हेर त, यत्रो सल्भ गरिराख्नु, यत्रो सल्भ गरिराख्नु जरुरी नै छैन। सिधै हेर त, लेन्थ र रेडियस चेन्ज गरेछ भनेपछि सिधै के गरिदिने? हेर न, R is directly proportional to L over D square गरिदिने अनि भ्यालु हाल्ने, आन्सर निकाल्ने। ल कुरा बुझ्यो? ल भन त। हेर है, यो रेजिस्टेन्स वाला क्वेसन चाहिँ एकदमै सोधिरहेको हुन्छ है त। हेर है, यो टपिकको नामै के हो भनेपछि, यो टपिकको नामै हेर त, यो टपिकको नामै के हो त? यसलाई मैले भनिदिन्छु रिकास्टिङ। हेर है, यसलाई मैले के भनिदिन्छु त? रिकास्टिङ अफ रेजिस्टर्स भनिदिन्छु। This is the favourite topic for MEC to ask है। अझ हेर त, अझ हेर, अब यहाँ हेर त, ल हेर त, हेर है, ल हेर, यति मात्र कहाँ ल हेर, म यसलाई नै कपी गर्छु। यसलाई मैले के गरेँ? कपी गरिदिएँ। ल हेर है त, ल हेर, अब हेर त, अब हेर त, सपोज गर मसित यहाँ एउटा के छ? वायर छ, सिम्पल, अघिको जस्तो वायर छ, जसको हेर त, जसको लेन्थ के हो? यल हो, जसको क्रस सेक्सन एरिया के हो? ए हो, जसबाट के करेन्ट फ्लो भइरहेछ? I current flow भइरहेछ। यति कुरा चाहिँ मलाई थाहा नै छ। अब हेर त, मैले यो वायरलाई हेर न, मैले यो वायरलाई हेर त, मैले यो वायरलाई हेर है, मैले यो वायरलाई के गरिदिएँ हेर त? स्ट्रेच स्ट्रेच गरिदिएँ है। मैले यो वायरलाई स्ट्रेच स्ट्रेच गरिदिएँ त, स्ट्रेच स्ट्रेच गरिदिएँ त। मैले यो वायरलाई के गरिदिएँ? स्ट्रेच स्ट्रेच गरेर यो वायरलाई अलि लामो बनाइदिएँ के, र यो वायरलाई स्ट्रेच स्ट्रेच गरेर अलि लामो लामो बनाइदिएँ त, अलि लामो गराइदिएँ है, अलि के गरिदिएँ? लामो गराइदिएँ त, अलि के गरिदिएँ? लामो गराइदिएँ है त, अलि यसलाई के गरिदिएँ? लामो गराइदिएँ है। सपोज हेर त, फर्स्ट कन्डिसनमा हेर न, फर्स्ट कन्डिसनमा हेर त, मेरो वायरको ल रेजिस्टेन्स सपोज मेरो यल आर वान सपोज हेर त, फर्स्ट कन्डिसनमा मेरो वायरको रेजिस्टेन्स हेर त, सपोज हेर त, फर्स्ट कन्डिसनमा मेरो वायरको रेजिस्टेन्स हेर त, मैले आर वान भनेर भनिदिएँ है। अनि हेर त, मेरो वायरको क्रस सेक्सन एरिया मैले ए वान भनेर भनिदिएँ। मेरो वायरको लेन्थ कति छ हेर त? यल वान छ भनेर भनिदिएँ। अनि मेरो वायरको रेजिस्टिभिटी के छ हेर त? रो छ भनेर भनिदिएँ है। मैले हेर त, यो वायरलाई स्ट्रेच स्ट्रेच गरेँ अथवा यसलाई मैले स्ट्रेच तन्काएँ भनेपछि हेर, मैले यो वायरलाई तन्काएँ भनेपछि हेर है, यो वायरलाई तन्काएँ भनेपछि हेर है, केही न केही हेर त, केही न केही हेर त, यलमा चेन्ज आउँछ है, केही न केही यलमा चेन्ज आउँछ, लेन्थमा चेन्ज आउँछ नि त है। हेर त, मैले यसलाई यल टू भनिदिन्छु है। अनि हेर त, लेन्थमा चेन्ज आयो भने do you think केही न केही एरियामा पनि चेन्ज आउँछ? ल हेर त, यो क्रस सेक्सनल एरियामा पनि केही चेन्ज आउँछ? आउँछ नि त। तिमीले कहिले हेर त, तिमीले कहिले त्यो ल्याक्टो मिठाईको त्यो हुन्छ नि, खोस्टालाई यस्तै तन्काऊ कि नै, तन्काउँदाखेरि हेर त कस्तो त्यो सानो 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 हुँदै जान्छ नि त। तिमीले लेन्थ त बढायो तर त एरिया घट्दै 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 जान्छ नि त, अथवा पातलो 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 हुँदै जान्छ नि त, हो कि ल भन त? हो नि है। सो हेर त, मैले यदि हेर त, मैले हेर यदि यो लेन्थलाई बढाउँदै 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 गयो भने यो हेर न, यो एरिया घट्दै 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 जान्छ के, एरिया के हुन्छ? घट्दै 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 जान्छ। त्यो हेर त, लेन्थ पनि केही न केही, सरी लेन्थ पनि केही न केही चेन्ज गर्छ, एरिया पनि केही न केही चेन्ज गर्छ। सो हेर त, रेजिस्टेन्समा पनि केही न केही चेन्ज आउला, त्यसलाई मैले यसले भन्छ R2 resistance अब हो भनेर भनिदिन्थेँ है त। अब हेर त, यो रो भन्ने कुरा छ नि, यो रो भन्ने कुरा छ नि, यो रो भनेको के हो? यो रो भनेको प्रपर्टी अफ the material हो। यो रो भनेको के हो त? प्रपर्टी अफ the material हो, जो कहिले पनि चेन्ज हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो हेर त, यो के प्रपर्टी अफ the material हो भनेपछि हेर त, यो रो इनिसियल्ली पनि रो नै थियो, अहिले पनि के हुन्छ? रो नै हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। कुनै पनि मटेरियलको रेजिस्टिभिटी तन्काएर अथवा कम्प्रेस गरेर चेन्ज चाहिँ हुँदैन। म यहीँ लेखिदिन्छु ल हेर त, this resistivity हेर है, यो के हेर त, this is resistivity, this resistivity depends हेर त, यो के केसमा डिपेन्ड गर्ने? ल हेर है, यो के केसमा डिपेन्ड गर्ने? यो डिपेन्ड गर्ने एउटा केसमा हेर त, यो डिपेन्ड गर्ने एउटा केसमा एउटा टेम्परेचरमा डिपेन्ड गर्ने है, एउटा केसमा डिपेन्ड गर्ने त एउटा टेम्परेचरमा डिपेन्ड गर्ने, एउटा चाहिँ केसमा डिपेन्ड गर्ने भनेपछि एउटा चाहिँ नेचर अफ मटेरियलमा डिपेन्ड गर्ने है। नेचर अफ मटेरियलमा के गर्ने हेर त डिपेन्ड गर्ने। हेर है, यहाँबाट पनि के सोधेछ हेर त, क्वेसन सोधेछ है, कुन कुन क्वान्टिटीमा मेरो रेजिस्टिभिटी डिपेन्ड गर्दैन भनेर लेन्थ र क्रस सेक्सन एरिया पनि राखेको थियो है त। सो यहाँबाट पनि के सोधेछ, क्वेसन सोधेको छ है त। सो अब हेर त, यो हेर, सो यस्तो गरेर अब हेर है, यस्तो बेलामा चाहिँ हेर त, यस्तो बेलामा मैले हेर है, यस्तो बेलामा मैले के लेख्न मिल्छ भनेपछि हेर त, पर हेर त, पर हेर त चेन्जिङ लेन्थ हेर है, लेन्थ चेन्ज भइरहेको बेलामा पर हेर त चेन्जिङ लेन्थ हेर है, पर हेर त चेन्जिङ लेन्थ हेर त, पर चेन्जिङ लेन्थ मैले के लेख्न मिल्छ भनेपछि मेरो resistance is equals to rho L by A लेख्न मिल्छ। मैले अझ के गरिदिन्छु भनेपछि हेर न, मैले हेर त यसलाई हेर त रो एल बाई एलाई तल माथि के गरिदिन्छु हेर त, एल बाई एलले के गरिदिन्छु, मल्टिप्लाई गरिदिन्छु। अझै हेर त, एल बाई एलले मल्टिप्लाई गरेपछि यो के हुन्छ त, rho L square over A into L हुन्छ है। अब हेर त यहाँ के छ हेर त, यो ए इन्टु एल भन्ने कुरा छ नि, यो ए इन्टु एल भनेको के हो हेर त, यो cross sectional area into length हो के। हेर न, यो cross sectional area into length भनेको त cross sectional area into length भनेको भोल्युम अफ the wire हो है। सो हेर त, this rho L square over volume of the wire मैले लेख्न मिल्छ। अब हेर है, वायरलाई मैले स्ट्रेच गर्ने बेलामा हेर त, यो वायरलाई मैले यसरी स्ट्रेच गरेर यहाँसम्म ल्याउने बेलामा हेर है, do we think this resistivity changes? No. Resistivity केसमा डिपेन्ड गर्ने? टेम्परेचर र नेचर अफ मटेरियलमा मात्र डिपेन्ड गर्ने है त। सो स्ट्रेच गर्दा अथवा कम्प्रेस गर्दा मेरो रेजिस्टिभिटी के हुन्न, चेन्ज चाहिँ हुँदैन। अर्को हेर त, यो मेरो भोल्युम चेन्ज हुन्छ त? मैले यो वायरलाई तन्काए पनि, मैले यो वायरलाई कम्प्रेस गरे पनि मेरो भोल्युम चेन्ज हुन्छ त? मेरो भोल्युम पनि चेन्ज हुँदैन। भन्नुको मिनिङ हेर त, यस्तो कन्डिसनमा जब मैले लेन्थलाई चेन्ज गरिरहेको छु, मैले सिम्पली के लेख्नु मिल्छ, this resistivity is directly proportional to my L square भनेर लेख्न मिल्छ है। यति कुरा चाहिँ के गर्नु भएन, बिर्सिन चाहिँ भएन, बुझ्यौ ल भन त, कुरा बुझ्यौ? अझै हेर न, चेन्जिङ लेन्थ मात्र भएर अब मैले इफ एरियालाई चेन्ज गरिरहेको छु है त, फर चेन्जिङ एरिया मैले इफ हेर त वायरको क्रस सेक्सनल एरियालाई क्रस सेक्सन ल फर चेन्जिङ सिएसए त मैले वायरको के गर्नलाई क्रस सेक्सनल एरियालाई चेन्ज गर्नलाई यति बेला हेर त, यति बेलामा मेरो रेजिस्टेन्स के हुन्छ, resistance is equals to rho L by A नै हुन्छ। यस्तो बेलामा मैले के गर्छु, यो रो एल बाई एलाई तल माथि ए ओभर एलाई के गरिदिन्छु, मल्टिप्लाई गरिदिन्छु। अझ हेर त, यसलाई मैले के भन्छ त, rho L into A over A square पनि हुने भयो। यता हेर त, यो एल इन्टु ए भनेको के होला, यो एल इन्टु ए भनेको के होला त, रो इन्टु भोल्युम होला एल इन्टु ए भनेको, अनि अपन ए स्क्वायर नै भइदियो। हेर त, वायरलाई कम्प्रेस गर्दा अथवा स्ट्रेच गर्दा यो रो के हुने कन्स्ट्यान्ट, भी के हुने कन्स्ट्यान्ट, भोल्युम के हुने कन्स्ट्यान्ट हुने भनेको नि। हेर त, यस्तो केसमा मैले this resistance is directly proportional to 1 over एरियाको स्क्वायर गर्न पनि मिलो। ल भन, यस्तो गर्न मिल्छ कि ल भन त, यस्तो गर्न मिल्छ कि ल भन त, यस्तो गर्न पनि मिल्छ है, यस्तो गर्न पनि मिल्छ। तर हेर त, अब तिमीले भन्ल हेर, माथिको यो क्वेसनमा हामीले यो इन्डिभिजुअल इन्डिभिजुअल फर्मुला युज गर्ने कि नै? हेर है, माथिको क्वेसनमा इन्डिभिजुअल इन्डिभिजुअल फर्मुला युज नगर। क्वेसनलाई हेर त, क्वेसनमा यदि लेन्थ र डायमिटर दुइटैको कुरा गरेछ भनेपछि लेन्थ र डायमिटर दुइटैलाई के राख्नुपर्छ, सँगै राख्नुपर्छ। सँगै राखेर के गर्ने, सल्भ गर्ने। यदि क्वेसनमा ओन्ली लेन्थ is half भनिदिएको भए, हेर त क्वेसनमा यदि ओन्ली लेन्थ is half भनिदिएको भए मैले R is directly proportional to L square गर्नु पर्थ्यो। अब हेर है, यति मात्र हो र। ल हेर त, मलाई के थाहा छ, area is equals to pi r square भन्ने थाहा छ, ओर मैले यसलाई पाई डी स्क्वायर बाई 4 पनि लेख्न मिल्छ है, where d is the diameter भनेको पनि हेर त, यो मैले R is directly proportional to 1 over हेर त यो आर स्क्वायरको स्क्वायर लेख्न पाइयो, किनभने यो कन्सट्यान्टलाई त लेख्नै परेन है। अथवा तिमीलाई कन्फ्युजन हुन्छ भने अब हेर त, मैले तिमीलाई कन्फ्युजन हुन्छ भने यस्तो हेर्नुहोस् कि ल, एरिया भनेको के हो, पाई आर स्क्वायर हो, ओभर मैले एरिया भनेको के हुन्छ, 1 over pi d square by 4 को पनि होल स्क्वायर लेखिदिन्छु। अब हेर त, यो भनेको के हो, directly proportional to 1 over 2 pi square r को पावर 4, अथवा हेर त 1 over pi square pi square d को पावर 4 ओभर 4 लेख्न मिल्छ। अझ हेर त, यो पाई स्क्वायर कन्स्ट्यान्ट, यो पाई स्क्वायर ओभर 4 पनि कन्स्ट्यान्ट भनेको मिनिङ हेर त, मैले लास्टमा के लेख्न मिल्छ, this R is directly proportional to 1 over r को power 4, where this R is के त, this is के रेडियस होइन, दिस के हो रेडियस हो। ओभर मैले हेर्दा सिधै 1 ओभर डी को पावर 4 लेख्न मिल्छ, where this d is what, this is diameter है त, this is what diameter of the conductor हो है। ल हेर त, यसरी मैले लेख्न मिल्दो रहेछ। सो यो पनि के गर्ने, याद गरेर बस्ने कुरा बुझ्यो ल भन त।
याद नगरे नि हुन्छ, यस्तो लजिक लगाइ नै हुन्छ। तर यसो हेर त, यति कुरा बुझ्यो ल भन। सो हेर त, हामीले रिकास्टिङ अफ रेजिस्टर बुझ्यौँ। हेर त, यहाँबाट क्वेसन सोध्छ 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 है त। यहाँबाट क्वेसन सोध्नु is 99% sure है त। कुरा बुझ्यो ल भन त। सबैले कुरा बुझ्यो भने थम्सअप गर, कुरा बुझ्यो भने थम्सअप गर ल भन। कुरा बुझ्यो हो त? ल है त। सो हेर त, हामीले के बुझ्यौँ भनेपछि यहाँबाट इफ हेर त, लेन्थ र डायमिटर दुइटाको कुरा गरिरह, फर्मुलामा के राख्ने? लेन्थ पनि राख्ने, डायमिटर पनि राख्ने। इफ हेर त, लेन्थ मात्रै भनिरहेछ, R is directly proportional to L square. If हेर त, हाम्रो रेडियस मात्रै भनिरहेछ, सो मेरो resistance is inversely proportional to fourth power of the के अरे रेडियस है त। मेरो resistance is inversely proportional to fourth power of my radius, or my resistance is inversely proportional to fourth power of my diameter पनि लेख्न मिल्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल यति बुझ्यो भने ल हेर त, यो क्वेसन हेर त, यो पनि one of the very very favourite question है त। यो हेर त, यो चाहिँ हाम्रो CEE 2025मै सोधेको क्वेसन है त, 2025मा सोधेको क्वेसन है। ल ट्राई गर, ट्राई गर, तिमीले गर्छौ कि नै, ट्राई गर, ट्राई गर, ट्राई गर, ट्राई गर। भनेर त आन्सर भन कसैले भन्दा नि हुन्छ, टेक्स्टमा लेख्दा नि हुन्छ। ल हेर है त, यहाँ क्वेसन के सोधेछ भनेपछि a galvanometer can be converted into ammeter by connecting भनेर सोधेछ। र यसको आन्सर सिधै के हुन्छ? लो रेजिस्टेन्स इन प्यारलल। यो लो रेजिस्टेन्सलाई मैले के भन्छु हेर त, यसलाई मैले के भन्छु त, सन्ट पनि भनिदिन्छु है। यसलाई मैले के भन्छु त, सन्ट पनि भनिदिन्छु। हेर मेरो ग्याल्भानोमिटर भनेको के हो? मेरो हेर त, मेरो ग्याल्भानोमिटर हेर त, यो मेरो यहीँ लेखिदिन्छु ल। यो हेर त, यो हेर त, यो ग्याल्भानोमिटर भनेको के हेर त, यो ग्याल्भानोमिटर भनेको के हेर त, यो ग्याल्भानोमिटर के एउटा मसिन हो जसले चाहिँ के गर्छ, डिटेक्ट गर्छ के हेर त, डिटेक्ट गर्छ के, करेन्टलाई यसले के गर्छ, डिटेक्ट गर्छ। कुनै पनि सर्किटमा हेर त करेन्ट हेर है, कुनै पनि सर्किटमा के हुन्छ, करेन्टले डिटेक्ट गर्छ। करेन्ट डिटेक्ट मात्रै गर्ने र यसले चाहिँ हेर त प्रेजेन्स अफ करेन्टलाई डिटेक्ट गर्छ, करेन्ट छ कि नै भनेर है। अर्को कुरा हेर त, यसले हेर त डाइरेक्सन अफ करेन्ट है, डाइरेक्सन अफ करेन्टलाई पनि के गर्छ, यसले डिटेक्ट गर्छ। करेन्ट यतातिर फ्लो भइरहेछ कि यतातिर फ्लो भइरहेछ भने पनि के गर्छ, देखाउँछ, ग्याल्भानोमिटरले देखाउँछ। अर्को हेर त, मेरो हेर त म्याग्निट्युड हेर है, मेरो हेर त म्याग्निट्युड अफ करेन्टलाई पनि यसले के गर्छ, मेजर गर्ने रहेछ है। म्याग्निट्युड अफ करेन्टलाई पनि मेरो के गर्ने रहेछ, ग्याल्भानोमिटरले मेजर गर्ने रहेछ। अब हेर त, यो ग्याल्भानोमिटरले मेजर त गर्छ, तर यो ग्याल्भानोमिटरले के गर्छ भनेपछि भेरी स्मल करेन्टलाई मेजर गर्छ के, भेरी स्मल करेन्टलाई के गर्ने रहेछ, यसले मेजर गर्ने है त। अब हेर त, मैले यो ग्याल्भानोमिटरबाट, मैले इफ हेर त यो ग्याल्भानोमिटरबाट ठुलो ठुलो करेन्टलाई if major गर्नु पर्यो भने मैले यो ग्याल्भानोमिटरलाई के गर्नुपर्छ, एमिमिटरमा के गर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ। सो हेर त, एमिमिटरले के गर्ने, मेजर्स करेन्ट है, यसले पनि के गर्छ, यसले पनि करेन्ट नै मेजर गर्ने हो, करेन्ट मेजर गर्ने हो। That is larger than the capacity, that is larger than the capacity of galvanometer भनेर बुझ्ने है त। सो हेर त, ग्याल्भानोमिटरको क्यापासिटी भन्दा ठुलो करेन्टलाई, ग्याल्भानोमिटरको क्यापासिटी भन्दा ठुलो करेन्टलाई मेजर गर्ने मसिन के, एमिमिटर। अब मैले ग्याल्भानोमिटरबाटै ठुलो करेन्टलाई मेजर गर्नु पर्यो भने मैले के गर्छु, ग्याल्भानोमिटरलाई एमिमिटरमा के गरिदिन्छु, कन्भर्ट गरिदिन्छु भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब हेर है, सपोज गरेर हेर त, सपोज गरेर मसित हेर त, सपोज गरेर मसित एउटा के छ, ग्याल्भानोमिटर छ, मसित एउटा के छ हेर त, ग्याल्भानोमिटर छ। This is my रख त, this is my galvanometer है त। This is my what, this is my galvanometer है त। This is my के त हेर त, ग्याल्भानोमिटर छ। Let's assume हेर त, let's assume यो ग्याल्भानोमिटरको रेजिस्टेन्स कति हो, आरजी हो भनेर मैले भनिदिएँ। अब हेर है, एउटा टर्म हुन्छ फुल डिफ्लेक्सन करेन्ट भन्ने। हेर है, एउटा टर्म हुन्छ फुल डिफ्लेक्सन करेन्ट भन्ने एउटा टर्म हुन्छ। हेर त, एउटा टर्म हुन्छ फुल डिफ्लेक्सन करेन्ट। हेर यो फुल डिफ्लेक्सन करेन्ट भनेको के हो, म्याक्सिमम भ्यालु अफ करेन्ट है त। This is what, हेर त, this is maximum value of current, maximum value of current that a galvanometer can read है, that a galvanometer can read भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। सो हेर त, ग्याल्भानोमिटर can read है त। सो हेर त, कुनै पनि ग्याल्भानोमिटरले रिड गर्न सक्ने अथवा मेजर गर्न सक्ने म्याक्सिमम भ्यालु करेन्ट के हो, मेरो Deflection current of galvanometer हो है। अब हेर त, let's assume, हेर है, let's assume मेरो full deflection current of this galvanometer is IG है त। मैले यो फुल डिफ्लेक्सन करेन्टलाई के भनिदिएँ? मैले यो फुल डिफ्लेक्सन करेन्टलाई आइजी हो भनेर भनिदिएँ। भनेपछि IG is the maximum amount of current that a galvanometer can measure है। अब हेर त, मैले हेर है, मैले यस्तो साइन्स लगाएर के गर्छु थाहा छ? मैले हेर, यस्तो साइन्स लगाएर यो ग्याल्भानोमिटरको यसरी प्यारलमा, यो ग्याल्भानोमिटरको यसरी प्यारलमा के गर्नु त, एउटा सानो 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 रेजिस्टेन्सलाई यसरी जोडिदिन्छु है। सानो सानो रेजिस्टेन्स के गर्छु? जोडिदिन्छु। यसलाई मैले के भन्ने? यसलाई मैले के भने त? यसलाई मैले आरएस भनिदिन्छु। हेर त, यो आरएस भनेको के हो? आरएस भनेको के हो त? सन्ट हो है। यो आरएसलाई मैले के भनिदिन्छु हेर त? सन्ट हो। अब हेर है, अब के हुन्छ? सपोज गरेर मैले कुनै पनि एउटा ठुलो करेन्ट है, सपोज गरेर हेर त, मैले कुनै पनि एउटा हेर त, कुनै पनि एउटा हेर त, ठुलो करेन्टलाई let's assume हेर त, ठुलो करेन्ट मैले आई भन्ने करेन्टलाई पठाएँ। हेर त, यो आई यहाँबाट पनि आई नै हो, यहाँबाट पनि के हेर त, आई नै हो। अब हेर त, यो पोइन्टमा आएर this I will divide into IG and बचेको करेन्ट के? आइजी एन्ड बचेको करेन्ट के हेर त? I minus आइजीमा के हुन्छ? डिभाइड हुन्छ है। I minus आइजीमा के हुन्छ? डिभाइड हुन्छ। अब हेर त, अब हेर है, ओरिजिनल्ली के भइरहेको थियो? अब हेर त, ओरिजिनल्ली के भइरहेको थियो? यदि आइजी करेन्ट हेरे, IG current which is less than हेर है, sorry, which is less than, sorry, which is less than I है त, IG current which is less, very small थियो नि। अब हेर, भेरी स्मल करेन्टले अघिदेखि full deflection, full deflection, full deflection देखाइरहेको थियो। अब हेर त, मैले यो सन्टलाई हेर त, सन्टलाई हेर त के हुन्छ? सन्टलाई मैले प्यारलमा राखेपछि अब हेर त, आई करेन्टले गर्दाखेरि पनि के हुन्छ? फुल डिफ्लेक्सन देखाउँछ है। आई करेन्टले के गर्छ? फुल डिफ्लेक्सन देखाउँछ। सपोज गर त, सपोज गरेर हेर है, सपोज गरेर हेर त, सपोज गर मैले यहाँबाट के गरेँ है, मैले यहाँबाट के गरेँ? I over two current पठाएँ त। मैले यो करेन्टलाई के गरेँ? I by two गरिदिएँ। अब हेर है, यहाँ पनि के हुन्छ भनेपछि, यहाँ पनि के हुन्छ भनेपछि हेर त, यहाँ पनि के हुन्छ भनेपछि यहाँ पनि आइजी बाई टू नै करेन्ट फ्लो हुन्छ, आइजी बाई टू नै करेन्ट फ्लो हुन्छ। अब हेर त, यति बेलामा चाहिँ मेरो ग्याल्भानोमिटरले के देखाउने? यसरी हाफ डिफ्लेक्सन मात्रै देखाउने है। अघि के देखाएको थियो? अघि फुल डिफ्लेक्सन देखाएको थियो, अघि फुल डिफ्लेक्सन देखाएको थियो। अब हेर त, मैले I current पठाउँदा आइजी यहाँ आउने, आइजी यहाँ आएर फुल करेन्ट फुल डिफ्लेक्सन देखाएको थियो। अब मैले के गर्छु? I by two current पठाउँदा आइजी बाई टू ग्याल्भानोमिटरबाट फ्लो हुन्छ। अनि यसले के गर्छ? हाफ मात्रै डिफ्लेक्सन के गर्छ? देखाउँछ। सो हेर त, originally IG current maximum measure गर्न सक्ने ग्याल्भानोमिटरले अब I current major गर्छ, which is very large है त, which is very large as compare to this IG है। भनेपछि हेर त, हामीले के गर्यौँ त? यो ग्याल्भानोमिटरको रेन्जलाई बढाइदियौँ कि नै? हेर त, इनिसियल्ली ग्याल्भानोमिटरले हेर त के गर्छ? इनिसियल्ली हेर त, इनिसियल्ली हेर त, इनिसियल्ली मेरो के थियो? रेन्ज अफ ग्याल्भानोमिटर के थियो? रेन्ज अफ this galvanometer के थियो त? यसले 0 डिग्रीदेखि, सरी, 0 करेन्टदेखि आइजी करेन्टसम्म मात्रै यसले के गर्न सक्थ्यो? मेजर गर्न सक्थ्यो। तर हेर त, after converting it into, after converting अरे, after converting into ammeter, after converting into ammeter हेर त, आफ्टर कन्भर्टिङ एमिटर मेरो यो यसको रेन्ज अफ एमिटर के हुन्छ? 0देखि आईसम्म यसले के गर्न सक्दो रहेछ? मेजर गर्न सक्दो रहेछ है। यो हेर त, I think यो पालि चाहिँ यो क्वेसन चाहिँ सोध्छ होला हामीलाई है। I think यो पालि चाहिँ यो क्वेसन चाहिँ सोध्नुपर्छ है त। हरेक साल सोधिरहेको छ ग्याल्भानोमिटरबाट, यो साल चाहिँ यो कुरा सोध्नुपर्छ। कुरा बुझ्यो ल भन त, कुरा बुझायो ल भन। अब हेर त, अब हेर है, हेर है, यो पोइन्ट र यो पोइन्टको अक्रसको पोटेन्सियल र यो पोइन्ट र यो पोइन्टको अक्रसको potential do we think same हुन्छ ल भन त? हेर अझ हेर त, हेर त, यो पोइन्ट र यो पोइन्टको पोटेन्सियल डिफरेन्स र यो पोइन्ट र यो पोइन्टको potential difference do we think same हुन्छ? यस, सेम हुन्छ। प्यारलल कम्बिनेसन हेर है, यो के हो? यो एउटा प्यारलल कम्बिनेसन अफ रेजिस्टेन्स भएको भएन त? यो एउटा के हेर त? प्यारलल कम्बिनेसन अफ रेजिस्टेन्स भएको भएन त? This is RG, this is RS, यो यता, यो यता, यसको अक्रसको पोटेन्सियल र यसको अक्रसको पोटेन्सियल के हुन्छ? सेम हुन्छ। यो त हामीलाई बच्चैदेखि है, बच्चैदेखि पढाएको कुरा हो है त। प्यारलल कम्बिनेसनमा के अरे भोल्टेज सेम करेन्ट डिभाइड हुने, सिरिज कम्बिनेसनमा करेन्ट सेम भोल्टेज डिभाइड हुने। त्यो हेर त, हेर त, यस्तो कम्बिनेसन के हुन्छ भने यस्तोमा चाहिँ के बोल्न मिल्छ भनेपछि हेयर हेर है, हेयर हेर त, here this galvanometer and shunt हेर त, galvanometer and shunt are in parallel combination हेर त, they are in parallel combination. So हेर त, voltage difference across galvanometer is equals to voltage difference across मैले सन्ट भन्न पनि मिल्छ। अब हेर त, this voltage difference across galvanometer भनेको के हो? हेर्न, ग्याल्भानोमिटरको अक्रसको भोल्टेज के हो? भी गर्नु, भी भनेको के हुन्छ? V is equals to I into R हुन्छ कि नै? आई के? आई भनेको आइजी है, आर के? आर भनेको आरजी है त। सो हेर त, भिजी भनेको के रहेछ? मेरो आइजी इन्टु आरजी रहेछ। मेरो भिएस भनेको के हो? भिएस भनेको के हो? हेर त, भिएस को अक्रसमा, यसको अक्रसमा पोटेन्सियल डिफरेन्स के हुन्छ? यसको अक्रसमा पोटेन्सियल भिएस हुन्छ। यो पनि के? यो पनि I into are नै हुन्छ। तर आई कुन हो त? यो आई हो। This I भनेको के हो? I minus IG हुन्छ। अनि यो आर भनेको के हो? यो R is resistance of the shunt है त। भनेको मिनिङ हेर त, मैले यहाँ I minus IG, I minus IG into resistance of shunt भन्न मिल्दो रहेछ। भनेपछि हेर त, मैले कतिको सन्ट लगाउनु पर्ने रहेछ त प्यारलमा to convert my galvanometer into ammeter? मैले यो सन्टको भ्यालु चाहिँ सिधै के गरिदिन्छु भनेपछि आइजी, आइजी हेर त, रोक है, IG upon I minus IG अनि इन्टु आरजी गरिदिँदो रहेछु। This is very very important है त, this is very very important। ल, कुरा बुझ्यो? ल भन त, मलाई क्वेसनमा सोधिदिन्छ, मलाई क्वेसनमा सोधिदिन्छ, तैँले यो लगाउने सन्टको भ्यालु, तैँले यो लगाउने सन्टको भ्यालु कति हुन्छ निकाल भनिदिन्छ। अनि मलाई अरू सबै कुरा दिएको हुन्छ, सबै कुरा के हुन्छ? दिएको हुन्छ। मैले के गर्छु? सन्टको भ्यालु निकालिदिन्छु र आन्सरमा के लगाइदिन्छु? टिक लगाइदिन्छु। ल, कुरा बुझ्यो भने थम्सअप गर सबैजनाले। कुरा बुझ्यो भने थम्सअप गर, थम्सअप गर एभ्रीवान। ल, अब हेर त, यति मात्र गरेर हुन्न है, यति मात्र गरेर त। अब हेर त, यहाँ मेरो के हो? यति मेरो के एउटा, यति चाहिँ मेरो एउटा के हेर, यति चाहिँ this is my ammeter हो। सो हेर त, यो अब यो छ नि, यो डटेड बक्समा के छ हेर त, this is my हेर त, this is my ammeter है त। This is my what? This is my ammeter। अब हेर त, मलाई कहिले कहिले हेर न, मलाई कहिले कहिले हेर त, मलाई कहिले कहिले यो रेजिस्टेन्स अफ एमिमिटर कति हुन्छ भनेर सोधिन्छ के। हेर न, यो रेजिस्टेन्स अफ एमिमिटर कति कति हुन्छ भनेर सोधिन्छ। त मलाई के सोध्छ? This resistance of ammeter, यो हेर न, यो होल एमिमिटरको अब रेजिस्टेन्स कति हुन्छ भनेर पनि कहिले कहिले सोधिन्छ। हेर त, यहाँ के भइरहेछ? यहाँ हेर त, यसो हेर त, यसलाई हेर। ल, मैले यहाँ गराउन लागेको चित्रलाई हेर त, यहाँ के भइरहेछ? यसरी गइरहेछ, यसरी गइरहेछ, यसरी गइरहेछ। अनि यहाँ एउटा के छ? यहाँ एउटा रेजिस्टर छ, जसको नाम आरजी छ है। कुनै पनि इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट, कुनै पनि कन्डक्टिङ डिभाइस, कुनै पनि चिजको, कुनै पनि वायरको के हुन्छ? केही न केही रेजिस्टेन्स हुन्छ। यहाँ त मैले भनिदिएकै छु ग्याल्भानोमिटरको रेजिस्टेन्स आरजी छ भनेर। सो हेर त, यसलाई मैले यस्तरी गरेर यस्तो राख्न पाइयो। अझ हेर न, यहाँ हेर त, मैले त सन्ट एउटा सानो रेजिस्टेन्स हेर त, सानो रेजिस्टेन्स आरएस भनेर लगाएकै छु। अब हेर त, यो यस्तो देखेको कि नै? यो र यो यस्तो देखेको कि नै भन त है। हेर्न, यो पनि यहाँबाट यसरी आएको छ, अनि यता गर्छ, यो यता गर्छ। हेर न, यो करेन्ट हेर त, कुनै पनि पोइन्टमा हेर त, यसरी र यसरी गयो अथवा यसरी र यसरी गयो भनेपछि that is a parallel combination। अनि हेर, प्यारलल कम्बिनेसन कस्तो देखिरहेछ? एउटा ग्याल्भानोमिटर र एउटा सन्ट लागेको जस्तो देखिरहेछ है। अब हेर त, यहाँबाट मैले हेर त, यहाँबाट मैले if resistance of my ammeter निकाल्नु पर्यो भने मैले के गर्छु? This resistance of my ammeter is equals to कति हेर त? RG into RS upon RG RG plus RS लेखिदिन मिल्छ। एन्ड this is also के हेर त, this is also very very important है त। ल, कुरा बुझ्यो? ल भन त, कुरा बुझ्यो? ल भन, कुरा बुझ्यो सबैजनाले? यो मैले कसरी लेखेँ ल हेर त। हेर न, कुनै पनि प्यारलल कम्बिनेसनमा हेर न, कुनै पनि प्यारलल कम्बिनेसनमा one over R net, one over R net भनेको one over R one plus one over R two भइदिन्छ के। सो यसलाई मैले फर्दर सल्भ गर्न खोजेँ भने one over R net, one over R net is equals to हेर त आर वान आर टू, अनि हेर त यहाँ पनि आर वान प्लस आर टू भइदिन्छ। भनेको पनि यहाँ हेर्दा मेरो यो R net in parallel combination हेर त, प्यारलल कम्बिनेसनमा, प्यारलल कम्बिनेसन हेर त, मेरो के हुन्छ? R net equals to R one R two over R one plus R two भइदिन्छ। हेर त, यो र यो कस्तो सेम सेम देखिरहेछ। हेर न, यो फर्मुला र हेर त, this formula and this formula कस्तो सेम सेम देखिरहेछ, सेम सेम देखिरहेछ नि त। हो, त्यही लेख्या हो। ल, कुरा बुझ्यो? ल भन त, कुरा बुझ्यो भने सबैले फेरि थम्सअप गरेर एकचोटि। त्यो हेर त, conversion of galvanometer into ammeter एकदमै सोध्ने क्वेसन हो। रिकास्टिङ अफ the resistor एकदमै सोध्ने क्वेसन हो। There is no doubt योपालि पनि सोध्छ। सो बी प्रिपेयर है त। यो चाहिँ यति गरेपछि चाहिँ है, यति गरेपछि चाहिँ तिमीहरूको कुनै पनि क्वेसन के हुन्न? बिग्रिँदैन है त। कुनै पनि क्वेसन के हुन्न हेर त? बिग्रिँदैन। ल, एउटा क्वेसन गरिदिनु त ल, हेर त, एउटा क्वेसन गरिदिनु त ल, हेर त, एउटा क्वेसन गरिदिनु त ल। A galvanometer of range 1 ampere Has resistance 10 ohm. To extend this range to 10 ampere, find the shunt required भनिन्छ है त। मेरो अप्सन हेर, 0.1 ओम, बी नम्बरमा 0.2 ओम, सी नम्बरमा 0.3 ओम र डी नम्बरमा 0.4 ओम। ल ट्राई गर, क्वेसन ट्राई गर त। ल क्वेसन ट्राई गर, क्वेसन ट्राई गर। Try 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 ल छिटो। Try try. निस्क्यो? ल आन्सर लेख त, आन्सर लेख, आन्सर लेख। ल ल हेर त के भनेको छ, a galvanometer of range 1 ampere है त। ग्याल्भानोमिटरको सुरुको रेन्ज के थियो अरे? 1 एम्पियर थियो भनेर भनिदियो है त। यो भनेको के हो त? यो भनेको मलाई सिधै के दिएको त? आइजी दिएको हो है। एन्ड रेजिस्टेन्स 10 ओम है त। ग्याल्भानोमिटरको रेजिस्टेन्स कति छ? 10 ओम छ अरे। So this is what, this is के त हो त? यो मेरो के दिएको? आरजी दिएको हो है। मेरो के दिएको हेर त? आरजी दिएको हो। अब हेर त, मैले यसको ग्याल्भानोमिटरको रेन्जलाई के गर्नु अरे? एक्सटेन्ड गर्न अरे के भनेपछि मैले ग्याल्भानोमिटरले मेजर गर्न सक्ने करेन्टलाई चाहिँ बढाउन छ अरे टु what? To 10 ampere है त। भनेको हेर त, यो तिम्रो 10 एम्पियर के हो? यो मेरो 10 एम्पियर चाहिँ आई हो है त, आई हो। हेर त, मलाई सन्ट कति चाहिन्छ भनेर सोधियो, मलाई सन्ट कति चाहिन्छ भनेर सोधियो। अब हेर त, मैले के भनेको थिएँ हेर त, मैले हेर त तिमीलाई के सिकाएको छु, यी हेर त, यो फर्मुला लगाउने भनेर सोधेको छु है त। यो फर्मुला हेर त, यो फर्मुला के गर्ने लगाउने भनेर सिकाएको छु है त। सो हेर त, मैले के गर्नेछु, ओ यति गर्नु भने लाग्छ भने हेर त, voltage across galvanometer is equals to voltage across shunt गरिदिने है त। I of जी है, ग्याल्भानोमिटरबाट पास हुने full deflection current into हेर त resistance of galvanometer is equals to बाँकी current is I minus IG, I minus IG, I minus IG, I minus IG into हेर त के अरे रेजिस्टेन्स अफ the shunt कति त? रेजिस्टेन्स अफ the shunt त हामीले निकाल्नु पर्ने नै छ है। अब हेर त आइजी कति हो? इनिसियली दिएको कति छ? 1 एम्पियर है त। 1 एम्पियर के गरेको दिएकै छ है त। हेर त 1 एम्पियर के छ? दिएकै छ है। सो इन्टु हेर त आरजी भनेको कति छ? हेर त आरजी भनेको resistance of the galvanometer, that is हेर त 10 ओम मेरो क्वेसनमा दिएकै छ है। अब हेर न, मैले यो करेन्टलाई एक्सटेन्ड गर्ने, एक्सटेन्ड कतिसम्म गर्ने? 10 एम्पियरसम्म गर्ने, माइनस आइजी कति? 1 दिएकै छ, इन्टु आरएस त निकाल्नै पर्यो। ल भन, आरएस त के गर्नु पर्यो? निकाल्नै पर्यो है। आरएस के गर्नु पर्यो? निकाल्नै पर्यो। ल हेर त, ल अब सघाउन सकिन्छ? ल भन त, अब सघाउन सकिन्छ? है यो हेर त, यहाँ अलि 0.9 एम्पियर राख ल, 0.9 एम्पियर राख ल। भनेपछि यो आ है आइजीको भ्यालु चाहिँ 0.9 है त। ल अब सकिन्छ भन त। ल अब हेर त, यो के हुन्छ? यो कति हुन्छ हेर त, यो कति हुन्छ हेर त। ल भन त, कति हुन्छ भन, ट्राई गर। अब हेर त, यो कति हुन्छ हेर त, यो कति हुन्छ भने चाहिँ यो चाहिँ 9 नै हुन्छ। Is equal to 10 minus 1 कति? 9 इन्टु आरएस भनेको this RS equal कति हेर त? 9 ओभर 9, यसको भ्यालु चाहिँ कति आउने भयो? 1 आउने भयो। ल हेर त, मेरो अप्सन चाहिँ ए ओके 0 पोइन्ट राखेको रहेछ। ल यसको चाहिँ यसलाई चाहिँ 1 है, अप्सन रङ रहेछ। ल यसलाई चाहिँ 2 राखिदिएँ, यसलाई चाहिँ ल 3 राखिदिएँ, यसलाई चाहिँ 4 राखिदिएँ। ल त मेरो चाहिँ A is the right answer. कुरा बुझ्यो? ल भन त, यसरी चाहिँ गरेर मैले सन्टको रेजिस्टेन्स निकाल्न सक्थेँ। ल भन, ल बुझ्यो? ल भन त, अप्सन चाहिँ रङ रहेछ।
ल, कुरा बुझ्यो? ल भन, कुरा बुझ्यो सबैजनाले? ल भन त, कसरी सल्भ गर्ने भन्ने कुरा बुझ्यौ? सिम्पली यो फर्मुला लगाउने, सिम्पली यो फर्मुला लगाउने हेर त, सन्टको भ्यालु निकाल्ने, आन्सर निकाल्ने है त। ल, किन ननिकाल्ने भनेको त यहाँ अप्सनै रङ रहेछ नि त। ओके, ल हेर त, अब हेर त, ल हेर, यहाँ पनि एउटा क्वेसन छ है। यहाँ हेर त, के भनेको छ? If a galvanometer is shunted by 1 by N value of resistance, then part of total current flowing through the galvanometer is भनेको छ। हेर, यस्तो क्वेसनमा सिधै के गर्ने? पहिला यस्तो रफ डायग्राम गर्ने कि मसित एउटा यो ग्याल्भानोमिटर छ, मसित एउटा यो के गर्छ, यो एउटा ग्याल्भानोमिटर छ। This is my galvanometer. यो ग्याल्भानोमिटर मैले एमिटरमा कन्भर्ट गर्ने बेला यसरी एउटा सानो सानो रेजिस्टेन्स सन्ट लगाउँछु, सन्ट लगाउँछु, अनि मैले यसरी यसरी कन्भर्ट गरिदिन्छु है। अब this is now what? This is my galvanometer. अब म भनिदिन्छु कि this is my के हेर त, this is my galvanometer है। अब हेर त, हेर है, ग्याल्भानोमिटरबाट पास हुने करेन्ट कति? आइजी है। इफ मैले यहाँबाट के गरिरहेको छु त? इफ मैले यहाँबाट I current pass गरिरहेको छु भनेपछि ग्याल्भानोमिटरबाट कति करेन्ट पास हुन्छ? आइजी करेन्ट पास हुन्छ। हेर त, बचेको करेन्ट के हुन्छ? बचेको करेन्ट I minus IG. बचेको करेन्ट के हो त? I minus IG यसरी आउँछ है। बचेको करेन्ट के हो त? I minus IG है। अब हेर त, यो हेर त, यो आरजी भनेको के मैले के हेर त, ग्याल्भानोमिटरको रेजिस्टेन्स हो भनेर मैले भनिदिएँ है त। यति त हामीलाई पहिलेदेखि थाहा छ, यसमा त केही नै गर्नु परेन है त। अब हेर, यहाँ क्वेसन के भन्छ? If galvanometer is shunted by 1 by N value of resistance भनेपछि हेर त, यो सन्टको रेजिस्टेन्स छ नि, this सन्टको resistance, this is 1 by N times ग्याल्भानोमिटरको resistance भन्दै आएको क्वेसनले। क्वेसनले यस्तो भनेको है। क्वेसनले हेर्छ के भनेको? यस्तो भनेको है त। अनि हेर त, अब मलाई then part of total current अरे, part of total current passing through galvanometer is, part of total current भनेको हेर, पार्ट अफ टोटल करेन्ट भनेको टोटल करेन्टको कति पार्ट चाहिँ ग्याल्भानोमिटरबाट पास भइरहेछ, मलाई आइजी ओभर I सोध्या हो। ल भन, क्वेसनले भनेको कुरा बुझ्यो? ल भन त, क्वेसनले भनेको कुरा बुझ्यो तिमीहरूले? ल भन, क्वेसनले भनेको कुरा बुझ्यौ? ल हेर त, अब हेर त, मैले सिम्पली के गर्छु? मलाई जे थाहा छ मैले त्यही गर्छु। हेर त, यसको यो पोइन्टको अक्रसको भोल्टेज र यो पोइन्टको अक्रसको भोल्टेज के हुन्छ? सेम हुन्छ है त। अथवा अलि भित्र यो पोइन्टको अक्रसको भोल्टेज र यो पोइन्टको अक्रसको भोल्टेज के हुन्छ? सेम हुन्छ। सो हेर त, मैले के गरिदिन्छु? Voltage across galvanometer is equals to voltage across my shunt गरिदिन्छु। भोल्टेज अक्रस ग्याल्भानोमिटर भनेको के हो? मेरो IG, IG into resistance of galvanometer हो, is equals to voltage across shunt भनेको के हो? मेरो I minus IG, I minus IG हो, into resistance of my shunt नै हो है। अब हेर त, रेजिस्टेन्स अफ सन्ट कति छ? 1 अपन एन आरजी छ। सो हेर है, आइजीको ठाउँमा मैले आइजी नै राखिदिएँ, आरजीको ठाउँमा मैले आरजी नै राखिदिएँ, is equals to I minus आइजीको ठाउँमा मैले यत्तिकै राखिदिएँ। अनि यो आरएसको ठाउँमा, सन्टको रेजिस्टेन्सको ठाउँमा मैले के गरिदिन्छु? 1 over N times RG भनेर राखिदिन्छु। यता हेर त, यो आरजी र यो आरजी काट्न पाइयो कि नै? पाइयो नि त। अब हेर त, अब हेर, अब मैले के गर्छु होला? अब मैले केही पनि गर्दिनँ। अब मैले यो एनलाई यतातिर ल्याइदिन्छु कि। सो के यो त, यो आइजी इन्टु एन भइदिन्छ, is equals to कति हुन्छ? I minus I minus कति हुने? आइजी हुने। अझ हेर त, अझ हेर त, यसलाई मैले के गरिदिएँ? यसलाई मैले यता ल्याइदिन्छु। So IG into N plus IG is equals to I हुने भएको। अझ हेर त, मैले आइजी आइजी कमन निकाल्यो भने के हुन्छ? N plus one, N plus one IG, N plus one IG is equals to I नै हुन्छ। मलाई के निकाल्न छ? आइजी ओभर I निकाल्न छ। त्यो हेर त, IG over I, IG over I is equals to 1 over N plus one हुन्छ। त्यो हेर त, मैले मेरो आन्सर के निकालिदिएँ? 1 over N plus one निकालिदिएँ। अप्सनमा आन्सर खोज्नु त, ल ए नम्बरमै रहेछ। ल हेर त, तिमीले कुरा बुझ्यो? ल भन त। र जसरी क्वेसन सोधे पनि, जस्तो क्वेसन सोधे पनि, ग्याल्भानोमिटरलाई एमिटरमा कन्भर्ट गरिरहेछ, जस्तो क्वेसन सोधे पनि मैले के गर्छु? हेर त, voltage across galvanometer is equals to voltage across shunt गरिदिन्छु। बाँकी कुरा त मलाई आउँछ नै। ल भन, यति कुरा बुझ्यो? ल भन त, यति कुरा बुझ्यो सबैजनाले? ल भन त, यति कुरा बुझ्यो भने थम्सअप गर छिटो। यति कुरा इफ तिमीहरूले बुझ्यौ भने थम्सअप गरिदिन पर्यो है त। ल, अब हेर त, यति कुरा गरिसकेपछि ग्याल्भानोमिटर हाम्रो डन भइगयो है त। ग्याल्भानोमिटर इन्टु एमिटर हाम्रो डन भइगयो है। अब हेर त, हेर यस्तै हेर, यस्तै गरेर हेर है। अब हेर है, धेरै कुरा त गर्दैन यसको बारेमा, खासै सोधेको छैन अहिलेसम्म है। सो त ग्याल्भानोमिटर हेर है, this ग्याल्भानोमिटर हेर त, ग्याल्भानोमिटरलाई मैले हेर त, ग्याल्भानोमिटर मैले भोल्ट मिटरमा पनि के गर्न मिल्छ? भोल्ट मिटरमा पनि के गर्न मिल्छ त? के अरे, कन्भर्ट गर्न मिल्छ। सपोज गरेर मसित एउटा के छ यहाँ ग्याल्भानोमिटर छ। सपोज हेर त, मसित के छ यहाँ हेर त। सपोज हेर, मसित यहाँ के छ हेर त, this is my galvanometer. यो ग्याल्भानोमिटर मैले भोल्ट मिटरमा कन्भर्ट कन्भर्ट गर्ने बेलामा हेर त के गरिदिन्छु मैले, यस्तरी एउटा ठुलो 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 रेजिस्टेन्स लगाइदिन्छु इन सिरिज, होइन? यसलाई मैले के भन्छु त, यो रेजिस्टेन्स मैले आरलाई, यो आरलाई मैले के भन्छु त, मल्टिप्लायर, मल्टिप्लायर त, मल्टिप्लायर रेजिस्टेन्स भनेको छु। यसलाई मैले के भनिदिन्छु त, मल्टिप्लायर रेजिस्टेन्स हो भनेर भनिदिन्छु। भनेपछि मैले गाल्भानोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्ने बेलामा के गर्नु पर्ने त, this multiplier resistance के हेर त, भेरी लार्ज त, this is हेर त भेरी लार्ज है। त भेरी लार्ज रेजिस्टेन्सलाई मैले सिरिजमा लगाइदिन्छु with galvanometer to convert it into voltmeter है त। मैले हेर त ग्याल्भानोमिटरलाई एमिमिटरमा कन्भर्ट गर्ने बेलामा मैले के लगाएको थिएँ हेर त, प्यारलमा के लगाएको थिएँ, सन्ट लगाएको थिएँ। अनि हेर त this shunt is हेर त भेरी स्मल हेर है, very small, very small resistance हो है त। भेरी स्मल के हो, रेजिस्टेन्स हो है। भेरी स्मल के हो त, रेजिस्टेन्स हो। ल हेर त यो क्वेसन हेर एकचोटि। ल यो क्वेसन पनि CEE 2025 मा सोधेको है त। क्वेसन CEE 2025 मा मजाले सोधेको है त यो क्वेसन है त। अब हेर यो क्वेसन ट्राई गर, यो क्वेसन हेर त। ल यहाँ हेर क्वेसन के भनेछ, two parallel plates are maintained at +6 volt and -6 volt lower र अप्पर भनेर दिएकै छ, separated by 2 centimeter. The magnitude and direction of electric field between them is। हेर त मलाई क्वेसनले के भन्दैछ, मसित दुईटा प्यारलल प्लेट छन् रे, मसित दुईटा के छन् रे, प्यारलल प्लेट छन् रे। एउटा प्लेट कति, एउटा प्लेट कति हेर त, एउटा प्लेट +6 भोल्टेजमा छ, अर्को प्लेट केसमा छ, -6 भोल्टेजमा छ। माथिको प्लेट +6 भोल्ट, तलको प्लेट -6 भोल्ट। अनि हेर त यिनीहरूको बिचको सेपरेसन, यिनीहरूको बिचको सेपरेसन के छ त, 2 सेन्टिमिटर छ है त, 2 सेन्टिमिटर छ है। अब मलाई क्वेसनले के सोधियो, मलाई के सोधियो त, मलाई क्वेसनले magnitude and direction of my electric field between them भनेर सोधियो। हेर एउटा कुरा के बुझ्यो तिमीहरूले, एउटा कुरा के बुझ्यो हेर त, इलेक्ट्रिक फिल्डको हेर है, इलेक्ट्रिक फिल्डको डाइरेक्सन हेर है, इलेक्ट्रिक फिल्डको डाइरेक्सन जहिले पनि हेर त के हुन्छ, higher potential to higher potential to हेर त, higher potential to higher potential to के हुन्छ हेर त, लोवर पोटेन्सियल हुन्छ है त। हायर पोटेन्सियल के हुन्छ त, लोवर पोटेन्सियल हुन्छ। भन्नेको मिनिङ हेर त, मेरो हेर न +6 भोल्ट यो के हो, हायर पोटेन्सियल हो, हेर न -6 भोल्ट के हो, लोवर पोटेन्सियल हो। सो हेर त लजिकल्ली मेरो इलेक्ट्रिक फिल्डको डाइरेक्सन के हुन्छ, माथिदेखि तलतिर हुन्छ। भनेपछि मेरो हेर त इलेक्ट्रिक फिल्डको डिरेक्सन डाउनवर्ड डाउनवर्ड हुने रहेछ। इलेक्ट्रिक फिल्डको डिरेक्सन के हुने रहेछ त, डाउनवर्ड डाउनवर्ड हुने रहेछ। भनेपछि हेर न यो त काटियो काटियो, यो पनि हेर न काटियो काटियो, यो पनि हेर न काटियो काटियो। मेरो हेर त आन्सर यत्तिकै आइदियो। यहाँ चाहिँ अप्सन सजिलो रहेछ हेर, तर सधैँ यसरी अप्सन सजिलो नदिन पनि सक्छ। हेर न मैले अर्को कुरा के लेखिदिन्छु भनेपछि मेरो यो इलेक्ट्रिक फिल्ड भनेको, मेरो इलेक्ट्रिक फिल्ड भनेको हेर न negative of potential gradient पनि हो के। मेरो हेर त यो इलेक्ट्रिक फिल्ड भनेको के हो त, नेगेटिभ अफ पोटेन्सियल ग्रेडियन्ट पनि हो। यो त हामीले 12 क्लासमा पढेकै हो। अब हेर न नेगेटिभ पोटेन्सियल ग्रेडियन्ट भनेको potential difference upon R, R भनेको के डिस्टेन्स हो त। ओभर मैले सजिलोको लागि यसलाई मैले यसरी डी लेखिदिन्छु। This 2 centimetre के हो, this 2 centimeter is D भनेर बुझौँ न त। त्यो त मेरो पोटेन्सियल डिफरेन्स के हुन्छ, मेरो पोटेन्सियल डिफरेन्स के हुन्छ त, मेरो potential difference final minus initial हुन्छ, अथवा हेर त जे गरे हुन्छ फाइनल माइनस इनिसियल गरौँ न त ल अहिले। त्यो त -6 -6 -6 -6 upon distance कति, 2 सेन्टिमिटर। 2 सेन्टिमिटर लेख्न पाइएला कि नपाइएला? 2 सेन्टिमिटर लेख्न नपाइएला, किनभने फिजिक्समा जहिले पनि क्वेसन सल्भ गर्ने बेलामा एसआई युनिट युज गर्नुपर्छ। अब हेर त यो 2 सेन्टिमिटरलाई मैले के भन्छु, 0.02 मिटर हो भनेर लेखिदिन्छु। पाएँ कि मैले यति लेख्न त? सो मैले यसलाई मिटर अहिले हटाइदिएँ। अब हेर त यो अगाडिको माइनसलाई के गर्ने त, माइनसलाई माइनस लगाइदिने। अब हेर न -6 -6 -12 -12 -12 को बाहिर अझ एउटा माइनस भनेपछि माइनस माइनस प्लस हुने रहेछ भन्ने कुरा चाहिँ हामीले के गर्यौँ, बुझ्यौँ। अनि अपन हेर त अपन 0.02 यहाँ छँदैछ है। यो 0.02 को पोइन्टलाई मैले यसरी हटाइदिएँ भने यहाँ इन्टु 100 गर्न पाइन्छ कि नै पाइन्छ। सो is equals कति, 1200, 1200 अपन 2, 1200 अपन 2 भनेको कति हुन्छ त, 600 हुन्छ भोल्ट पर मिटर। अब हेर त हामीले आन्सर पनि निकाल्यौँ कि नै, आन्सर पनि निकालेर मजाले यहाँ टिक लगायौँ कि नै, ल भन त टिक लगायौँ नि। ल हेर है यसरी चाहिँ के गर्नु पर्यो, क्वेसनलाई सल्भ गर्नु पर्यो है त। ल आजको डेमो चाहिँ यति नै थियो। अब चाहिँ ऋतिक दाइले क्लास लिनुहुन्छ हेर है, सो उहाँको क्लास जोइन गर है त। ल hope this session was fruitful. Fruitful थियो भने सबैले थम्स अप गर त। ल रमाइलो लाग्यो भने थम्स अप गर।
यस्तो अझै पनि गर्ने बेला बेलामा, यस्तो अझै पनि गर्ने भन त, च्याटमा लेख गर्ने भए। यस्तो बेला बेलामा यसो दिइराख्ने भन भन भन, बेला बेलामा यस्तो सेसन्सहरू राखिराख्ने भन त ल। अल राइट, ल ठिक छ ल है त। त्यसपछि क्वाड भन्ने कुरा गराउनु पर्ने रहेछ। ल ल आजलाई यति नै गरौँ, बाँकी चाहिँ ऋतिक दाइले कन्टिन्यू गर्नुहुन्छ है त। तिमीहरूको म्याथ क्लास सुरु है त। ल ल ल बाई। मैले।